सहकारी ठगीका आरोपित राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने सहित 5 प्रतिवादीको आजदेखि जिल्ला अदालत कास्कीमा बयान सुरु हुँदैछ। यसअघि आइतबार जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले लामिछाने सहित 31 जना विरुद्ध सहकारी ठगीमा मुद्दा दायर गरेको थियो। लामिछानेमाथि सहकारी ठगीसँगै संगठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा समेत मुद्दा दायर भएको छ। जिल्ला अदालत कास्कीका सूचना अधिकारी सुरज अधिकारीले लामिछाने, छविलाल जोशी सहित अदालतमा उपस्थित गराइएको 5 जना प्रतिवादीको बयान सुरु गरिएको जानकारी दिएका छन्। गोला मार्फत इजलासको टुङ्गो लागेपछि प्रतिवादीहरूको बयान सुरु हुन्छ। बयान सकिएपछि मात्रै थुन्सेको आदेश हुने उनले बताएका छन्। सरकारी वकिलको कार्यालयले पोखराको सूर्यदर्शन सहकारीको रकम ठगी प्रकरणमा अहिलेसम्म 63 जना विरुद्ध जिल्ला अदालत कास्कीमा मुद्दा दायर गरिएको जनाएको छ। लामिछाने सहित 19 जना विरुद्ध संगठित अपराधमा समेत मुद्दा चलाइएको जिल्ला सरकारी वकिलको कार्यालय कास्कीका सहायक जिल्ला न्यायाधिवक्ता शान्तिदेवी शर्माले जानकारी दिएका छन्। यस्तै लामिछानेसँगै रामबहादुर खनाल, छविलाल जोशी र लीला पछाई विरुद्ध पनि सम्पत्ति शुद्धिकरणमा मुद्दा दायर गरिएको उनले बताएका छन्। लामिछानेमाथि सम्पत्ति शुद्धिकरणमा रु 27 करोड 89 लाख 44 हजार 700 बिगो दावी सहित मुद्दा दर्ता गरिएको छ। रु 74 करोड 34 लाख 71 हजार बढी बिगो दावी गरी छविलाल जोशी विरुद्ध सम्पत्ति शुद्धिकरण कसुरमा पनि मुद्दा दायर गरिएको हो। प्रतिवादी खनालसँग रु 14 करोड 30 लाख 91 हजार 911 र पछाइसँग रु 24 करोड 67 लाख 7 हजार 24 बिगो दावी गरिएको सहायक जिल्ला न्यायाधिवक्ता शर्माले जानकारी दिएका छन्। सहकारी ठगीतर्फ लामिछानेलाई रु 3 करोड 37 लाख 65 हजार र जोशी विरुद्ध रु 5 करोड 26 लाख 65 हजार र दिपेश पुनसँग रु 2 करोड 14 लाख 8 हजार 843 बिगो माग गरिएको छ। सहकारी ठगीका अन्य आरोपित अन्य व्यक्तिलाई पनि कसुर अनुसारको बिगो र सजायको माग सहित मुद्दा दर्ता गरिएको सरकारी वकिलको कार्यालयले जनाएको छ। सहकारीको बचत रकम अपचलन गरेको आरोपमा सभापति लामिछाने गत कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका थिए। उनीमाथि कास्की सहित अन्य जिल्लामा समेत सहकारी ठगीको आरोपमा अनुसन्धान भइरहेको छ। सूर्यदर्शन सहकारी ठगीका मुख्य योजनाकार जीवी राई लगायत अन्य आरोपी भने अझै पनि फरार रहेका छन्। पोखराको सूर्यदर्शन सहकारी ठगीमा मुछिएका एमाले केन्द्रीय सदस्य राजीव पहारीलाई भने सत्ताको आडमा उन्मुक्ति दिएको छ। उनको नाममा सहकारीबाट 15 लाख रुपैयाँ पेस्की निकासा भएको फरक फरक अनुसन्धानबाट देखिए तापनि उनीमाथि भने मुद्दा चलाइएन। जोगाउनका लागि उनलाई साक्षी बनाएर उभ्याइएको छ। पोखरा महानगरपालिकाको छानबिन प्रतिवेदन र सूर्यदर्शन सहकारीको वित्तीय विश्लेषण प्रतिवेदनमा प्रहरीले पेस्की लिएको देखिन्छ, तर त्यसबारेमा आफूलाई जानकारी नभएको भन्ने प्रहरीको दावीका आधारमा उनलाई मुद्दामा साक्षी मात्रै बनाएर उन्मुक्ति दिएको छ। जबकि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहितका व्यक्तिको नाममा पनि नक्कली कर्जा खडा गरी पैसा निकालिएकोमा उनीहरूलाई भने प्रहरीले प्रतिवादी बनाएको छ। जिल्ला सरकारी वकिलको कार्यालयले 31 जना विरुद्ध सहकारी ठगीमा मुद्दा चलाएको छ, जसमा रवि लामिछाने, छविलाल जोशी, रामबहादुर खनाल, दिपेश कुमार पुन, नेत्रपाणी बास्तोला, देवेन्द्र बाबु राई, विज्ञान राई, लीला पछ्याई, विश्व विक्रम राई, विशाल तामाङ, नवीन अछामी, रविना रिमाल र अशरफ अली सिद्दिकी रहेका छन्। त्यस्तै दीपक लामा, अनन्त बाबु राई, ओम प्रकाश गुरुङ, वीरबहादुर राणा भाट, दीपा नेउपाने, कल्पना कुमारी श्रेष्ठ, ज्ञानबहादुर बमजन, मीना गुरुङ, सूर्यध्वज नेउपाने, आरती गुरुङ, लीला बहादुर गुरुङ, पेशल कुमार राई, कृष्ण बहादुर गुरुङ, देवकुमार नेपाली, शकुन्तला गुरुङ, मिश्र कुमारी गुरुङ, ऋतु ताम्रकार र लक्ष्मी प्रसाद पौडेल छन्। उनीहरू विरुद्ध सहकारी ऐन 2074 को दफा 124 को 1 को घ र 6 अनुसारको कसुर छ। सोही ऐनको दफा 124 को उपदफा 1 र 3 अनुसार 1 अर्ब भन्दा बढीको सहकारी ठगीमा 8 देखि 10 वर्षसम्म कैद सजायको व्यवस्था छ। यो कसुरमा 1 अर्ब 51 करोड 40 लाख बिगो कायम गरिएको छ। त्यस्तै ती मध्येमा रवि लामिछाने, छविलाल जोशी, रामबहादुर खनाल, दिपेश पुन, नेत्रपाणी बास्तोला, देवेन्द्र बाबु राई, विज्ञान राई, विशाल तामाङ, नवीन अछामी, रविना रिमाल, अशरफ अली सिद्दिकी, दीपक तामाङ, अनन्त बाबु राई, ओम प्रकाश गुरुङ, वीर बहादुर राणा भाट, दीपा नेउपाने, कल्पना कुमारी श्रेष्ठ र लक्ष्मी प्रसाद पौडेल विरुद्ध संगठित अपराधको पनि मुद्दा चलेको छ। उनीहरू विरुद्ध संगठित अपराध निवारण ऐन 2070 को दफा 9 को क र ग बमोजिम सजाय माग गरिएको छ। यस अन्तर्गत कसुरदार ठहर भएमा उनीहरूलाई थप 50% सजाय हुन सक्छ। अर्थात् सहकारी ठगीमा 10 वर्ष सजाय भए र संगठित अपराधमा पनि पुष्टि भएमा कुल 15 वर्ष कैद सजाय हुन सक्छ।